हेर्नु नि, रोप्दाखेरि त पानी थियो नि, सुकिगयो, यस्तो सुकिगयो, बाँच्ने सम्भावना यो कमै छ। अनि अहिले चाहिँ हाम्रो रोपाइँ चलिराखेको छ होइन। अनि त्यहाँ सबैभन्दा पहिला त तपाईँकै पर्दामा तपाईँकै देखियो, चित्र देखियो। बजु बिउ खेल्दै हुनुहुन्छ यता बजु, उतातिर दिकु हुनुहुन्छ है। अनि बिचमा चाहिँ म छु। अनि डोको केबाट लगिस् त अहिले बिउ चाहिँ अघि? अनि त्यो धोएर दिआइस् कि के गरिस्? So hello everyone, welcome back to my channel and new video. I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि अहिले चाहिँ टक्कै म खानासाना खाइसकेँ। खानासाना खाएर यत्तिकै के गर्नु, काम गर्नु नसकिने यत्तिकै बसिरहेको। अनि आजको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ लु घाम, यस्तो छ है होइन। हेरौँ टिनिकै पारेर। असारको महिना छ, घाम यस्तो होइन, बाढी पुरै बाढी पहिरो आउनुपर्ने, पुरै भल यो उहरू आउनुपर्ने, पानी परेर आउनुपर्ने, यस्तो फिङ्रिङ छ। अनि पानी पनि परेन। त्यसपछि मोटरकै पानी मिसिनबाटै चलाएर पानीले गरेर रोपेको धान। सो देख्न सक्नुहुन्छ यहाँतिर सुकेर मर्नु लागिसक्यो, मरिसक्यो। हेर्नु त यस्तो छ हालत, हो घाम यस्तो छ माथि। अनि के गर्नु खोइ, ए अब नहुने रहेछ। के भएको यो साल चाहिँ म अचम्मै परेको क्या, के भइदिएको के भइदिएको यस्तो कि यो साल म पनि घरमै यसो बसेर धान रोप्ने भए, धान यसो बाली लाउने भए, बर्खामा काम गर्ने भए, त्यही भएरै यो यस्तो भएको हो कि क्या हो। म धेरै समय भइसकेको थिएँ मैले यो गरेको थिइनँ, त्यही भएर त्यस्तो भएको हो कि जस्तो लाग्छ क्या घरिघरि मलाई होइन। यस्तो छ हालत यो, हेर्नु न। अनि अब के गर्ने त, पानी सानी पर्दैन, केही गर्दैन। अनि यस्तो घाम छ, मान्छे बाहिर निक्लिनु पनि सकिँदैन क्या। अहिले चाहिँ म करैले निक्लिएको, करैले क्या, पुरै रिगटा चलिहाल्छ। त्यस्तैमा पनि ऊ मोटर सर्दै, मोटरबाट पानी निकाल्दै मान्छेहरू ट्र्याक्टर जोत्दैछ ऊ। अब रोपिन्जेल त अब अलिअलि चिसो हुन्छ, त्यो रोपिसकेपछि यस्तो हुन्छ है। हेर्नु नि, रोप्दाखेरि त पानी थियो नि, सुकिगयो, यस्तो सुकिगयो, बाँच्ने सम्भावना यो कमै छ। अनि यो यदि बाँचिहालेछ, अब गरिहालेछ भने पछि गोड्दाखेरि यस्तो झार आउँछ, यस्तो झार आउँछ। त्यति बेला यो हत्केला यो पन्जाहरू नि प्लाट प्लेट हुन्छ सबै फुटेर, त्यस्तो खतरा हुन्छ क्या होइन। के गर्नु अब खोइ, उफ नसकिने भयो। कतिपय ठाउँहरूमा बाढीले बगाएर डुबाएर ध्वस्त छ, कतिपय ठाउँमा यी धानै रोप्नु नपाएर ध्वस्त छ। अनि यो अब कसको दोष हो, कसको गल्ती हो त यो? अब खोइ कसैको हो त यो? कसको गल्ती भनेर बुझ्नु, मान्छेको गल्ती हो कि न के गल्ती हो न? ल हेर्नु न, यस्तो छ है होइन। त्यही पनि ऊ मान्छेहरू रोप्दैछ उतातिर अलिअलि रोप्दैछ। पानी नै नआइदिएपछि त हुँदैन क्या, पानी आयो भने त जल्ल छल्ल हुने ठाउँ हो यो, तर पानी नै आउँदैन। अब पानी नआएपछि त्यस्तै छ। जे हावा चाहिँ मजाको आइदियो, खुसी लाग्यो मलाई, गर्मी भए पनि होइन। ल के गर्ने के गर्नु, बडै मुस्किलको कुरा क्या है जरै। अनि त्यतिकै खाना पकाइ खायो बस्यो। असार साउनको महिना छ, काम गर्ने सिजन छ, पानी नपर्दैपछि खाना खायो बस्यो, खाना पकाइ खायो बस्यो, यत्तिकै दिन बितिरहेछ। गर्ने त गर्ने नै हो, तर पानी नपर्दैन मुस्किल भयो क्या साथीहरू। पऱ्यो लास्टै हाम्रोतिर यस्तो छ, तपाईँहरूकोतिर के कस्तो छ? तपाईँहरूकोतिर त पानी पर्दैछ होला, यहाँ हाम्रोतिर त हेर्नु नै चैत वैशाखको घाम जस्तो आइदिएको छ क्या यस्तै होइन। भएन।
सो एभ्रिवान, अहिले चाहिँ हाम्रो रोपाइँ चलिराखेको छ होइन। अनि त्यहाँ सबैभन्दा पहिला त तपाईँकै पर्दामा तपाईँकै देखियो, चित्र देखियो। अनि त्यहाँ होइन यता भाउजूहरू हुनुहुन्छ, आन्टीहरू, मम्मीहरू, अनि यता म छु। यो मेरो मेलो। अहिले चाहिँ बिउ सक्यो, त्यो भएर मैले भिडियो स्टार्ट गरेको छु। यस्तो घाम छ होइन, डेन्जर तरिकाले, खतरा तरिकाले। अनि उता पऱ्यो त्यो छेत्री टोल, यता पऱ्यो यो राई टोली होइन, यो राई टोली पऱ्यो, उता छेत्री टोली पऱ्यो नि त, त्यो छेत्री टोली पऱ्यो, यो राई टोली, राईको टोली पऱ्यो, यो उता छेत्री टोली पऱ्यो। अनि दिदी बिउ ल्याउँदै हुनुहुन्छ। जे होस् मजै आइरहेछ, राम्रै भइरहेछ। अनि
बिउ ल्याउनु को भन्नु छैन, बिउ ल्याउनु को भन्नु छैन,
हजुर बिउ ल्याउने त दिने भइहाल्नु भयो नि
अनि भन्नु परेन।
होइन। ओभरै गर्मी छ अनि अब पानी आएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो मोटर भब्लेटर चलाएर रोप्ने अवस्था भएको छ होइन। के गर्नु अब, गाह्रो छ, जसरी भए पनि रोप्नै पर्छ। अनि पानी जमाएर ट्र्याक्टरले जोतेर गइसक्यो, अनि हामीले चाहिँ रोप्ने स्टार्ट एकदमै भइसकेको छ। के गर्नु, बिउ खाल्नु? अनि दिदीलाई चाहिँ किन दुःख, अनि घरि आउनु घरि जानु के हो? बुबा त नेता हो, यसो सङ्गठन गर्दै यताउता के छ यसो खबरहरू हेर्दै हिँड्ने मान्छे हो।
आज पुरा हुन्छ ल बिउ त।
बस्न थालिसकेको छ कि त्यसले वस्त्रहरू खोल्यो कि खोलेन, पानी नै पुरै टल्किँदैछ, हेरिसक्नु छैन।
हेलो गाइस, यहाँ चाहिँ धान रोपिराख्नु भएको छ। आन्टी हुनुहुन्छ, त दाईहरू भाउजूहरू हुनुहुन्छ। मजासँगले धान रोपिराख्नु भएको छ। उहाँबाट पानी ल्याएर धान रोपेको, पानी परेको छैन। हेलो, धान रोपिराख्नु भएको छ।
सो गाइस, म चाहिँ अहिले रोप्ने मान्छे हो, म चाहिँ रोप्दै गरेको। बिउ नपुगेर यसो चट्ट यसो हल्का बिउ खेल्न आइदिएको, साह्रो रहेछ बिउ। त्यो बज्यू बिउ खेल्दै हुनुहुन्छ यता बज्यू, उतातिर दिकु हुनुहुन्छ है। अनि बिचमा चाहिँ म छु। सो उता बिउ नपुगेर धान रोप्ने मान्छेहरू बिउ ल्याउनु पऱ्यो, बिउ ल्याउनु पऱ्यो, छिटो ल्याऊ भनेर कराउँदैछु उतातिर। बिउ यहाँ लास्टै गाह्रो रहेछ क्या, साह्रो रहेछ। अब खतरा साह्रो छ। डोको चाहिँ किन नलिएको तैँले?
डोको केबाट लगिस् तैँले बिउ चाहिँ अघि? अनि त्यो धोएर दिआइस् कि के गरिस्?
धोएर छिटो छिटो अरे बिउ छैन सकिसक्यो।
बिउ यहाँ साह्रो न साह्रो छ आमा,
ए भान्जा
धुलो उडाउनु भयो फेरि के?
यसो भन्नु है, त्यहाँ यो माथि छोडेर यो तलको पहिला रोप्नु यो
अँ त्यो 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 ऊ त्यो ढिरो जस्तोको रोपिसक्नु भएन? रोपिसक्यो होइन?
सक्नु भएको छैन, बिउ पनि छैन।
ढिरो जस्तोको, ढिरो जस्तो त्यो देखिरहेको रोपिसकेन अघि नै, अलिकति मात्र थियो त।
हजुर त्यो सक्नु भयो, त्यो त
अँ त्यो सक्यो भने त्यो बस्ती जान्छ, त्यो सक्यो भने यता यता त्यो अहिले गरेको जानु अरे त्यहाँ।
त्यो आधी नै छोडिदिनु, ढिलो भएको छोडिदिएर अर्को हुन्छ।
अँ त्यो ढिरो भएको रोपिसकिहाल्यो त, अब पानी छ त त्यति गाह्रो हुँदैन त्यो त। यहाँ परतिर चाहिँ त्यो ऊ छ नि, के भन्छ सुनिस्, त्यो यता अहिले लगाएको, अहिले ट्र्याक्टर लगाएको चाहिँ हो।
हजुर।
अँ अहिले ट्र्याक्टर लगाएको चाहिँ हो, त्यो चाहिँ रोप्नु अरे भनेर भन् त जा। बिउ हामी एकदम कसेर उखेल्दैछौँ भन्दैन। यदि बिउ नपुगेकै अवस्था भयो भने एकछिन हिलो खेल्दै गर्नु अरे भन्न, तर मेलो बाटो चाहिँ नजानु अरे, हिलो चाहिँ खेल्दै गर्नु अरे भन्न। बिउले नपुगेर फेरि हिँड्यो भने त सक्यो त। बिउ खाल्नै गाह्रो रहेछ कि खोइ, कमल हुनुपर्ने हो, के भएको यस्तो? पोहोरको साल पनि दिक्क यस्तै भएको थियो। कसरी आमा? मैले त ओ धुलो, मैले त उखाल्दाखेरि त सबै ऊ मात्रै आउँदैछ त, यो डल्लै डल्ला भकना। दिक्क अहिले पनि साह्रै रहेछ है, चुट्दैछ सबै। सो खोइ कान्छी पनि कता गएको, त्यो आएन अहिलेसम्म। दिक्क कति बेला आउने हो? रात परिसक्यो, खाजा त क्या भात खाने बेला भइसक्यो। को आएछ नि आमा फेरि रोप्ने मान्छे? अर्को मान्छे पनि आएछ रोप्ने मान्छे, को रहेछ? हजुर रोप्ने मान्छे अर्को पनि आएको रहेछ, बिउै उखाल्नु सकिएन खोइ। सो त्यो हो साथीहरू, पानी नपरे पनि यसो दुःख सुख गर्दै मोटरबाट मेसिनबाट धान रोपाइ चाहिँ भइरहेको छ। सो यो हाम्रो दोस्रो रोपाइ हो, पहिलो रोपाइ यहाँ भएको थियो यी, अनि यो दोस्रो रोपाइ हो। यहाँ रोपेको पनि सुकिजान लागिसक्यो। कहाँ मासतिर पानी पर्दैछ जस्तो छ, उतातिर हो उतातिर हो। यहाँ चाहिँ घामै छ, ठिङ्रिङ हो, घामै छ। अनि के गर्नु अब खोइ, यो पालि धानको लागि छेक दिएन, पानी सानी परेन। कुन दिन परेको दिन फेरि उराउने गरी पर्ने हो कि के हो के हो, बुझ्ने गाह्रो छ प्राकृतिकको नियम पनि। अनि सो अब त्यही हो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। म एकदम बिजी छु अहिले, फेरि मोबाइलमा त तेर्सारहेको छ, बिउ फाल्दैन भने उताबाट कराउँछ होला मलाई। सो अनि त्यही हो, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। Okay, bye bye, love you all, tata.